नमस्कार। नेपालको इतिहासमा, नेपाली कांग्रेसको इतिहासमा दोस्रो विशेष महाधिवेशन आज पुस 27 गतेबाट उद्घाटन सत्र, यसपछि हामी बन्द सत्रमा जाँदैछौँ। यो विशेष महाधिवेशन यस अर्थमा पनि यसको मूल्य, मान्यता र महत्त्व बोकेको छ, किनभने मेची महाकाली हिमाल पहाड तराई मधेस मात्रै नभइकन जनसम्पर्क समितिबाट पनि विदेश स्थित जनसम्पर्क समितिबाट पनि उत्तिकै मात्रामा यहाँ कलाकार, के अरे महाधिवेशन प्रतिनिधिहरूको आगमन भएको छ। यस महाधिवेशन, यो विशेष महाधिवेशनले मलाई लाग्छ नेपाली कांग्रेसलाई टुट्न होइन जोड्नको निम्ति, नेपाली कांग्रेसलाई एकताको सूत्रमा बाँध्नको निम्ति, नेपाली कांग्रेसलाई एक ढिक्का बनाउनको निम्ति यो विशेष महाधिवेशन भएको छ। र यस विशेष महाधिवेशन सम्पन्न गरेर हामी गाउँघर जाँदै गर्दा नेपाली कांग्रेस झन बलियो भएको, झन एकताको सूत्रमा बाँधिएको, झन चाहिँ एउटा सर्वशक्तिमान कांग्रेसको रूपमा अगाडि बढ्छ भन्ने मैले आशा अपेक्षा बोकेको छु। जय होस्।